छिमेकी दाजुभाइहरूलाई बोलाएर दुई तिनजनालाई बोलाएर बरु यसो खाजासाजा खिलाइदिन्छु, 200 रुपियाँ जति दिन्छु भनेर बोलाएको थिएँ। आएको छ ऊ, त्यहाँनिर छ एउटा। दुईचोटि खाजा खुवाइसकेँ दाइलाई। पहिला सुरुमा चटपटे, अहिले फेरि अब मासु र भात एकछिनपछि खिलाउने रे। के गर्नु, 2-3 हजारको ठेका लिएको, 3 हजारको 4000 जान लागिसक्यो अहिलेसम्म। स्थितिले चाहिँ म चितवन जाँदिनँ। चितवन किन नगानी भन्नुपर्दा चाहिँ अब मोबाइलै फुटिरहेको के। Good morning everyone, this new day, this is the next day, new day new vlog। र आजको भ्लग I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। अनि बिहान बिहानै उठेर चाहिँ हिजो चाहिँ रङ भुलमा छु म चाहिँ, टक्क लगाएर चिया खाँदैछु टक्क। अनि भिडियो त खासै राम्रो हाल्न पाएन, मलाई त अल्छी अल्छी लाग्न थालिसक्यो आजभोलि त। आजको वेदर एकदम क्लाउड क्लाउडै छ, किन भन्दाखेरि चाहिँ हुस्सु लाग्छ सबै चट्ट लगाएर देख्न सक्नुहुन्छ। अहिले एउटा सिनेमेटिक नै हान्ने छु र हिजो पनि लेखेको थिएँ, त्यसै यसो अल्छी लगाएर एडिट गर्न आउनु अल्छी लाग्यो धेरै नै थिएँ, त्यही भएर। अनि यस्तै छ, भर्खर उठेको, मुखसुख टक्क धोएर अनि चिया खाँदैछु। अनि अहिले चाहिँ हाल अनि ऐना देख्न सक्नुहुन्छ, कस्तो नराम्रो आयो कि क्यामेरै नराम्रो हो। टक्क लगाएर चाहिँ नाङ्गी भुतुङ्गे भनेर चाहिँ। अनि हाम्रो बाह्र आजको यस्तै छ चलपल होइन। अनि आज चाहिँ के हुँदैछ भनेर चाहिँ अब त्यो फ्याटै चाहिँ थाहा भएन, के गर्ने चाहिँ त्यही बेला थाहा हुन्छ। अब कति बजी स्टार्ट त गरिसकेँ, अब त्यसलाई अब काम चाहिँ के हो भनेर अब बाई टाइटल बाई थम्बनेल हेरेर थाहा पाउनु होला। अनि सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने। पुरानोले नि यसो हेरिदिनु, चेक आउट this channel, अनि सेयर गरिदिनु होला सबलाई। अनि त्यही हो, खासै अहिले चाहिँ राम्रो हाल्न पाइरहेको छैन। अनि चितवन जाने भन्ने कुरा थियो, अब चितवन चाहिँ हाल अहिले चाहिँ खै केही कुरै भएको छैन। आजभोलि चाहिँ चितवन जाने फिक्स छैन मेरो। अब मेरो पढाइ नि अब रिजल्ट आइसक्यो, अब एक दुई दिनपछि अनि पढाइ हुन्छ। अनि फिक्स छैन है, म जान सक्छु, गयो भने अफ क्यामेरा पनि जान सक्छु, अन क्यामेरा पनि जान सक्छु। तपाईँहरूलाई अवश्य देखाइहाल्ने छु म। अनि टक्क लगाएर तपाईँहरूलाई मेरो जानकारी म कहाँ जाँदैछु त्यो चाहिँ अब तपाईँले फेसबुक एन्ड टिकटकमा गएर यसो इन्फर्मेसन पाउन सक्नुहुन्छ। अनि हिजो आज चाहिँ अलिकति अलिक ढिलै ढिलै उठेँ, किन भन्दाखेरि हिजोकै अलिकति अलिअलि त्यसले गर्दै दिमाग सड्काइरहेको, टाउको साउको दुखिरहेको आज अलिअलि। अनुहार यस्तो छ, यस्तो नराम्रो भएको यो हेर्नु त अनि अस्ति भर्खर कपाल काटेको, काटे जस्तो पनि भएको छैन। अनि आफन्त नि ए छिमेकी घरतिरको दिदी पनि म जस्तै रहेछ, भर्खरै उठ्ने टक्क लगाएर म जस्तै त्यहाँनिर। अनि के हुनु गाइस आजभोलि, आज त यति बोलेर भिडियो सकाइदिउँ क्या हो, 2 मिनटको भइसकेको छ। अनि टक्क लगाएर चाहिँ अनि आज चाहिँ ठ्याक्कै फेरि घाम चाहिँ यहीँ पर्छ, सिधै यहीँ पर्छ, मेरै रुममा पर्छ यार, सिधै छ्यासै पारेर। अनि त्यही हो एभ्री वान। अनि ल तपाईँहरूलाई अब एकचोटि म दिउँसो भेट्छु, कस्तो हुन्छ मिलेन भने म हल्का चाहिँ बनाउने छु। र चितवन चाहिँ किन नजाने भनेर चाहिँ म फुल भिडियो हेर्नु अनि त्यसपछि थाहा पाउँछ है त। मरेको मान्छे तान्दैछ क्या, यहाँ औँली पाचा खानिदिने क्या। ल एभ्री वान, अहिले चाहिँ काम छैन, त्यही भएर यसो ठेका लिएको थिएँ क्या मैले 1-2 हजारको। यहाँनिर मैले अब 2-3 हजारको ठेका लियो, अनि आफूलाई काम गर्न पनि झ्याउ लाग्यो, त्यही भएर चाहिँ यसो छिमेकी दाजुभाइहरूलाई बोलाएर दुई तिनजनालाई बोलाएर बरु यसो खाजासाजा खिलाइदिन्छु, 200 रुपियाँ जति दिन्छु भनेर बोलाएको थिएँ। आएको छ ऊ, त्यहाँनिर छ एउटा, अनि उतातिर छ दुईजना चाहिँ त्यतातिर छ। अब म चाहिँ भर्खर यसो आएर यहाँ के कति के कसो काम गरे भनेर हेर्न आएको चट्ट लाएर। तपाईँहरू पनि हेर्नु होला, देख्न सक्नुहुन्छ के कस्तो काम गरे, अलिअलि दाउरा गरे।
जाडा टाढा काम गरेँ, दुईचोटि खाजा खुवाइसकेँ यिनीहरूलाई। पहिला सुरुमा चटपटे, अहिले फेरि अब मासु र भात एकछिन पछि खिलाउने रे। के गर्नु, 2-3 हजारको ठेका लिएको, 3 हजारको 4000 जान लागिसक्यो अहिलेसम्म। यिनीहरूले बिखार हानिसक्यो मलाई यार। अझै छ्याङ बियर खाने रे, अझै रम खाने रे, अझै दिमाग खराब गरिसक्यो यिनीहरूले मलाई। काम भने 3000को ठेक्का, तलब 200 रुपियाँ। अब म गाह्रो बनाएपछि यो हो क्या अरू सबैभन्दा त यही छ अलि तगडा, यहीले हो क्या के के खाने भन्छ, दारू पानी हान्ने भन्छ एज अ त्यसै भन्दा है फेरि। अनि हामी चाहिँ आज गाउँघरमा अल्छी लाएर कोही छैन, सबैजना आफ्नै घरमा छ चिलमा। अलि हिजोभन्दा चाहिँ आज अलिअलि गर्मी छैन क्या, किन भन्दाखेरि हिजो एकदम घाम चर्को भएको थियो, हेर्नु न माथितिर। अहिले चाहिँ खासै गर्मी पनि छैन, किन भन्दाखेरि चाहिँ किन के थाहा त हामीलाई पनि, तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, थाहा हुनुलाई यसो कमेन्ट एन्ड बिलो। अल्छी लाग्यो यार गाइस, म चाहिँ अब चितवन नजाने भयो होइन, किन भन्दाखेरि चाहिँ त्यसै त्यसै परिस्थितिले चाहिँ म चितवन जाँदिनँ। चितवन किन नगानी भन्नुपर्दा चाहिँ अब हेर्नु न फुल भिडियो हेर्नु होला, अनि आफै थाहा पाउनु होला म किन नजाने भनेर। अनि ए कहाँ बसेर सिँढी हिँडेर बसिरहेको छु यसरी चट्ट लाएर, यसरी टाउको समाते। पहिला सुरुमा जानी जानी भन्यो, अहिले यस्तै छ, क्यान्सल भयो चितवन जाने। र आयो अर्को वर्ष जानेछु भन्छु म चाहिँ। एज अब चाहिँ घरतिरै हुन्छु म, हल्लिँदै हिँड्छु। त्यही हो गाइज, कस्तो भिडियो बनाउन अल्छी लाग्यो क्या, भिडियो अब हाल्नै पऱ्यो भनेर त्यही 8-9 8 मिनट जति भिडियो बनाएर हालिदिन्छु भनेर यसो आइदिएको। झ्याउ लाग्यो घरमा बस्दा बस्दा वाक्क दिक्क लाग्न थालिसक्यो। अब यतातिर आएको थिएँ, यतातिर काम गरिरहेको रहेछ, मै मात्रै हो क्या टोक्ने घरमा बसिरहनु, काम गर्न पनि बोलाउँदैन कसैले नि। पैसा कमाउने हुन्छ 500-600 एक्लै एक्लै हो। एभ्री वान टक्क लगाएर चाहिँ हाम्रो हालमा चाहिँ हाम्रो घरमा साली पनि आएको छ, आफ्नो साली होइन कि दाइको बुढीको छोरी, ए बुढीको बहिनी। त्यहाँ जमानामा मैले भिडियो हालेको थिएँ त त्यो साली जिस्काएको, योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले योभन्दा अगाडि पछाडि योभन्दा अगाडि चाहिँ मैले भिडियो नै हालेको थिएँ। अनि टक्क लगाएर चाहिँ के कस्तो भइरहेको तपाईँहरूको हल्ली चल्ली, आज थोपडा थोपडा मात्रै देखाइरहने आज चाहिँ। आज यत्तिकै सुत्दिउँ क्या भ्लग बनाउँदा बनाउँदै। आज हेर्नु न कस्तो राम्रो राम्रो, यस्तो चाहिँ खतरा लाग्छ मलाई। टक्क लाएर हरभर यस्तो हातमा सेतै भइरहेको क्या, के भयो क्या सेतो पो भन्छ। अनि चौडा लगाएर चाहिँ केही छैन, हेर्नु न यतातिर खा यतातिर फ्याल्दै यार, के के हो पारा यार, हेर्नु न। अनि एउटा ब्याड न्युज के गाइस यार, मोबाइलै फुटिरहेको के यार, टेन्सन छ आफूलाई त यार, दुखी गरिब। अब ग्लास अगाडिको त्यो फेर्नु छ अब, किन भन्दाखेरि अब 1-2 हजार कति राख्छ अरे भनेको थियो। मोबाइल फुट्यो गाइस, मोबाइल फुटेर तनाव छु मलाई। अब कति फुटेको त म अर्को दिन देखाउने छु। अब भोलिको भ्लग कस्तो हुनेछ भने अनएक्सपेक्टेड हुनेछ, किन भन्दाखेरि चाहिँ म जाँदिनँ भनेको ठाउँमा पनि जाँदैछु, त्यही हो। जाँदैन भन्ने ठाउँ त कतै नै छ र यस्तै छ, भोलि नि यस्तै हो, यहीँ आउँछु। उ आज यहाँ बसेको छु, अब भोलि ऊ त्यहाँनिर बसेर भिडियो बनाउँछु। अनि त्यसपछि ऊ तल तल गएपछि चाहिँ हाम्रो पढाइ सुरु हुन्छ। अनि आज रिजल्ट कस्तो भयो भनेर चाहिँ अब नेक्स्ट डे न्यू भ्लग अबको 2-4 दिनपछि चाहिँ म देखाउने छु। I hope राम्रै भएको होला, त्यति बेलै भन्ने छु फुल भिडियो चाहिँ। गाह्रो छ हौ गाइज, अब आफूलाई यार यहाँ मोबाइल फुटेर तनाव छ, अर्कोतिर अर्कोतिर अर्को अर्को कोही कोहीले फेरि पैसा धमाधम कमाएर वाक्क लगाइसक्यो। त्यहाँ हेर्नु नि, त्यहाँ बिजुलो देखिँदै देख्दैन अब कता। यो त इङ्ग्लिस बोलाएको भन्छ कि इङ्ग्लिसमा ट्यालेन्ट भएर नि हो क्या हो, इङ्ग्लिस बोला इङ्ग्लिसमा पनि ट्यालेन्ट भएर क्या हो। गाह्रो छ हौ गाइज मलाई त्यो छ्या यार, बस्दा बस्दा पनि चाक्नी दुखिसक्यो, उठ्दा उठ्दा खुट्टा दुख्छ, हिँड्दा हिँड्दा नि खुट्टा दुख्छ।
बोर लागिसक्यो, घरमा सुत्दा सुत्दा पनि बोर लाग्छ। त्यही पिलो चागा पिलो आएको गरेर नि के बस्या बस्या गर्ने भनेर झन् के गर्नु त है। अब नेचुरल भाषामा भन्दाखेरि चाहिँ अब त्यसलाई नै त्यो नै त्योलाई नै त्यो नै भन्छ होइन। किन भन्दाखेरि चाहिँ अब अन्यथा नसम्झिनु होला, किन सबले त के ऊ भयो भने नि के पछाडिकोलाई के भन्छ त तपाईँहरूले? अनि मलाई गाह्रो पर्छ कि फेरि आउँदाखेरि। अनि म चाहिँ मैले कामै गर्दैन भन्नुहुन्छ तपाईँहरूले, सबै दाउराहरू मैले उता माथिबाट झारेको त नि, हेर्नु त त्यत्रो हो उता यतापट्टि सब मैले अहिले दुईजना मिलेर काम गरेको। अनि त्यसले चाहिँ अहिले दाउरा चाहिँ भारी हाल, अब दाउरा साउरा यसो काटिराखन्। अब यत्रोहरू हेर्नु न यतातिर च्या तिखाएर गाह्रो पऱ्यो त। आफूलाई मोबाइल फुटेको टेन्सन, जिन्दगी मेरै जस्तो हुन्छ कि तपाईँहरूको। I hope तपाईँलाई माया र साथ सपोर्ट गर्नु। I hope thanks for watching. आज भ्लग यतातिर व्यवस्था गर्छु। I hope नराम्रो त छ जसरी पनि मैले थाहा, नराम्रो राम्रो बनाएर हेरिदिनु होला, क्वालिटी राम्रो छैन भने 1000 एचपी गरेर हेरिदिनु होला भन्दै आजको भ्लग यति व्यवस्था गर्छु। Thanks for watching, bye bye guys. र त्यही हो, अनि एन्ड बाई बाई गाइज।